안녕하세요, नमस्कार। म कृष्णगिरी मालिका इन्स्टिच्युट तथा होस्टेलबाट। हामी चाहिँ यो च्याप्टर 10 को आज इक्की पढाइ प्रश्न चाहिँ सल्भ गर्न गइरहेका छौँ। यसको चाहिँ इक्की प्लस थुकी भ्याएर फेरि लगत्तै हामी च्याप्टर 11 सुरु गर्छौँ है। अब यहाँ हेर्नु होला, खासै त्यस्तो गाह्रो टपिक चाहिँ छैन। इल्भन थाम नियङवा तलको विषयवस्तुसँग ख्वाङ्गे नुन भनेको सम्बन्धित रहेको खुरीमूल चित्रलाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। यो तलको जुन विषयवस्तु छ त्योसँग सम्बन्धित भएको चित्रलाई खोरुसिप्सियो, खोरुदा भनेको छान्नु, सोध्नु अथवा चयन गर्नु है, रोज्नुहोस् भनेर भनेको छ। अब यहाँ हेरौँ, थोङजन इमिदा भनेको छ। थोङजन भनेको सिक्का है, थोङजन इमिदा भनेको सिक्का हो, कोइन हो भनेको छ है। अब एकमा हेर्नुहोस् त, यो कार्ड दिएको छ, यसलाई हामी सिनिम खादु भन्छौँ है, क्रेडिट कार्ड है। यो क्रेडिट कार्ड चाहिँ होइन। इभन यो सिनबाल जुत्ता यो पनि होइन। साम्बन यो चाहिँ सय फेकवन है, सयलाई हामी फेक भन्छौँ भने वन भनेको कोरियन मुद्रा है। फेक वनको यो थोङजन सिक्का हो, यो चाहिँ एन्सर भइहाल्यो। अनि साबन यो फेरि साङफुङ है, साङफुङ भनेको के रहेछ है, अथवा सनमुल भनौँ है। ओके, सनमुल भन्दा अझ उति हुन्छ है, सनमुल है, सनमुल भनेको उपहार है, यो फोजाङ प्याकिङ गरेको छ। ओके, सनमुल भन्दा अझ उति हुन्छ सनमुल। ओके, भनेपछि यसको चाहिँ छङदाप चाहिँ कति रहेछ त साम्बन है। अब दुईमा जाउँ, यहाँ दिएको छ थाम थानवा तलको शब्दसँग ख्वाङ्गे नुन सम्बन्धित रहेको गसुल कुरालाई कुरा मोसिमनिका के हो भनेको छ है। तलको शब्दसँग सम्बन्धित के हो भनेर यहाँ पनि प्रश्न गरेको छ। जस्तै हेरौँ, यहाँ दिएको छ सबैले ताल्गी भनेको स्ट्रबेरी है, ताल्गी भनेको स्ट्रबेरी एउटा के हो त खुवाइलो फलफुल हो। एकमा जाउँ, खेउथोङ भनेको यातायात है, यो यातायात शब्द योसँग म्याच भएन। ख्वाइल फलफुल, ताल्गी फलफुल हो, त्यही भएर केसँग सम्बन्धित छ ख्वाइलसँग, यो एन्सर भयो छङ्दा। साम्बन उम्न्यौसु, उम्न्यौसु भनेको पेय पदार्थ है, पेय पदार्थलाई हामी कोरियनमा उम्न्यौसु भन्छौँ है। यसको उच्चारण चाहिँ कसरी गर्नुहुन्छ त उम्न्यौसु है, उम्न्यौसु। किन त म लगत्तै, जहिले पनि म लगत्तै र आयो भने रलाई हामी न उच्चारण गर्छौँ है। म फाछीमा म छ, माथि र छ भने रलाई न भन्छौँ हामी, त्यही भएर उम्न्यौसु भयो। यो पनि होइन। सावन खिनेमिल भनेको चाहिँ सम्झना दिवस है, खिनेमिल भनेको सम्झना दिन दिवस भनेको जस्तै एनिभर्सरी हुन्छ नि है, म्यारेज एनिभर्सरी होइन, एनिभर्सरी भन्ने पनि हुन्छ। ल भनेपछि यसको ताल्गीको छङदाप चाहिँ कहाँ रहेछ त इभन है, ख्वाइल फलफुल, त्यसलाई पनि लेख्नुहोस् उम्न्यौसु। त्यसको उच्चारण सबैजनालाई भन्ने पिता। बिहान चिसो छ मौसम, हामी चाहिँ प्रत्यक्ष प्रसारणमा पनि छौँ। यसलाई चाहिँ तपाईँले युट्युबमा पनि देख्नुहुनेछ यो भिडियो, युट्युबमा गएर नि मजाले अध्ययन चाहिँ गर्नुहोस् है। युट्युबमा पनि हामीले उपलब्ध गराउनेछौँ यसको लागि। ओके, अब तिनमा जान्छौँ। तिनमा यहाँ दिएको छ खामजुङ तलको मध्ये मिचिल छिन फुबुनी मान्नन मुन्जागुल खुरुसिप्सियो। तलको मध्ये अन्डरलाइन गरिएको भागमा सही भएको वाक्य छान्नुहोस् भनेको छ। अब चारवटा वाक्य छन्, यो चाहिँ अहिले अब इक्जाममा सोध्न सक्ने म्याक्सिमम चान्स रहेको छ। कुन चाहिँ मिलेको छ त ग्रामेटिकल्ली हरेक कुराले होइन, टेन्स पनि मिलेको, ग्रामर रुल्सहरू टर्म्सहरू त्यसमा होइन सबै कुरा मिलेको, अथवा यहाँ चाहिँ तिनवटा चाहिँ एकदमै गलत तरिकाले लेखेको छ होइन, जहाँ चाहिँ ग्रामेटिकल रुल्सहरू फलो छैन, एउटा चाहिँ सही छ त्यही छान्छ। इल्भन यहाँ भन्यो साङजागा आजु बाकस ज्यादै मुगप असयो भनेको छ है, बाकस ज्यादै मुगप सयो भनेको छ है, मुगप सयो, मुगप सयो भनेको छ। अब यो लेखेको जहिले पनि हामी के गर्छौँ भन्दाखेरि तल यदि फाछीमा ब एन्डिङ छ भने बल हटाएर वसयो गर्छौँ हो, वयो गर्छौँ। त्यस्तै चाहिँ यहाँ हेर्नुहोस् त साङजागा आजु मुग बसयो भनेको यो लेखेको सही छ त छैन, यहाँ के लेखेको सही हुन्थ्यो फेरि भन्नुहोस् त, मुग बल हटाएर वसयो, बक्सा अथवा बाकस साँच्चै मुग वसयो भनेको गरुङ्गो थियो भन्ने यस्तो खालको लेखेको भए सही हुन्थ्यो, त्यही भएर यो चाहिँ गलत छ है। दुईमा जाउँ, दोङसेङे खाबाङे भाइको खाबाङे झोला एप्पु आयो भनेको छ।
अब यो एपुदालाई एपुआयो लेखेको पनि गलत छ है। अब यसलाई हामी भाइको झोला साँच्चै सुन्दर छ भन्दा हामी एपुदालाई उ इन्डिङ छ भने उसलाई हटाएर अयो प्लस गर्थ्यौँ है। त्यही भएर यसको सही यसरी लेखेको भए चाहिँ यो सही हुन्थ्यो, ए पयो है, भाइको झोला सुन्दर छ भनेको है। यो पनि गलत छ, मिले छैन। 3मा जाउँ। ओनुल नाल्सीका छङमाल थ भयो भन्छ। आजको मौसम साँच्चै थ भयो भन्छ। अब थ भयो भन्न मिल्दैन है, बल हटाएर के लाउने भयो, थ भयो, यस्तो लेखेको भए हुन्थ्यो। यो पनि गलत भयो है। 4मा जाउँ। हाङ्गुक उम्सिगुल छाल मान्दुने हो भनेको छ। कोरियन खाना राम्ररी मान्दुने हो भनेको बनाउनु हुँदो रहेछ, भिएसटी प्लस नियो आएको छ है। कोरियन खाना राम्ररी बनाउनु हुँदो रहेछ भनेको छ है। यहाँ भिएसटी प्लस नेयो लाएको छ, जसले चाहिँ आश्चर्यता व्यक्त गर्छ रहेछ भन्ने। त्यही भएर यसको उत्तर चाहिँ मिल्यो है। 4को चाहिँ यसमा चाहिँ ठ्याक्कै मिलेको छ। त्यही भएर यसको उत्तर कहाँ रहेछ त? साबनमा है। तपाईँले इक्जाममा यस्तै गरेर कहाँ चाहिँ सही उत्तर छ हामी पनि यसरी चाहिँ छान्छौँ है। भिएसटी प्लस नियो भनेको रहेछ, आश्चर्यता व्यक्त गर्दा हामी प्रयोग गर्छौँ, आफूले प्रत्यक्ष देखेको भोगेको कुरा व्यक्त गर्दा नियो होइन। अनि तपाईँलाई मैले यहाँ बुकमा छैन भनेको पनि थिएँ, इन्डाइरेक्टली अरूबाट थाहा पाएर, अप्रत्यक्ष रूपमा थाहा पाएर अरूबाट सुनेर फेरि आश्चर्यता व्यक्त गर्दा नुङगुन्ने। अब साबनमा जाउँ। थाम खुरुलीको तलको हरफलाई पढेर नियमका विषयवस्तुसँग खाथुन गसल उस्तै कुरा खुरुसिप्से छान्नुहोस् भनेको छ। तलको लेखलाई पढेर सामग्रीसँग मिल्ने कुरा छान्नुहोस्। अब यहाँ केही इन्फर्मेटिभ कुरा दिएको छ, त्यसलाई चाहिँ हामी पढ्छौँ अनि मिल्ने उत्तर चाहिँ छान्छौँ है। त्यसलाई लेख्नु होला 3को। अब 4मा यहाँ दिएको छ केही इन्फर्मेसन छ, हेरौँ त के भनेको रहेछ। लेख्नुभयो सबैले? ल अब 4मा जाउँ, हेर्नु है। पहिला यहाँ डिटेलमा यसको छङ्गो इन्फर्मेसन चाहिँ बुझौँ के के रहेछ त। अब हाना माथु भनेको मार्ट भनेको ठुलो पसल जहाँ चाहिँ हरेक कुरा पाउँछौँ हामी है, सागसब्जी तरकारीदेखि लिएर अन्य घरायसी सामग्रीहरू है, डेली नेसेसिटिजहरू सबै पाउँछौँ है। हाना माथु भनेको यो मार्टको नाम है, मार्टको नाम के रहेछ? हाना माथु। हारिन भनेको डिस्काउन्ट, हारिन भनेको डिस्काउन्ट। हेङ्सा भनेको कार्यक्रम, उत्सव है। हेङ्सा भनेको चाहिँ उत्सव अथवा कार्यक्रम भनेको यो मार्टले के कार्यक्रम चलाएको रहेछ? भारी छुट है, बम्पर डिस्काउन्ट ल्याएको रहेछ भन्नु। यो डिस्काउन्ट कहिलेदेखि कहिले रहेछ त? खुवल सिबी इल भुथ भनेको छ 9 महिना 12 गतेदेखि सिबो इल काजी है 15 गतेसम्म भनेको 9 महिना 12 गतेदेखि 15 गतेसम्म कति दिनको लागि रहेछ त? 12, 13, 14, 15, 4 दिन। साइल है, साइल थोङ्गान भनेको 4 दिनको अवधिसम्म पुरै भारी बम्पर रूपा के भन्छ अरे छुट, हारिन डिस्काउन्ट है। सामिल थोङ्गान भनेको छ 3 दिनको, थोङ्गान भनेको अवधिसम्म, 3 दिनको अवधिसम्म है, 3 दिनको थोङ्गान भनेको अवधि है, 3 दिनको अवधिसम्म। अब यहाँ के के कुरामा रहेछ त भारी छुट? हेर्नुहोस् यहाँ खोल्ला भनेको कोका कोला, खोल्ला भनेको कोका कोला है। यहाँ भनेको छ इछन खुबेगवन भनेको छ है। यहाँ भनेको छ हान प्लस हाना भनेको छ, एउटामा एउटा किन्दा एउटा फ्री भन्न खोजेको है। 1 प्लस 1 भनेको छ नि, एउटा किन्यो भने अर्को फ्री भनेको दुईटालाई चाहिँ उनीहरूले कतिमा दिँदो रहेछ नि त है। इछन खुबेगवन भनेको 2900 वनमा दिँदो रहेछन् है। अनि अर्को छ यहाँ फोदो हान साङ्जा भनेको छ, फोदो भनेको अङ्गुर, हान साङ्जा भनेको एक बाकस है। यसलाई बाक्समा प्याक गरे आउँछ यसरी। एक बाकस फोदो अङ्गुरलाई पहिला चाहिँ 17,900 पर्थ्यो है, मान छिल्छन खुबेगवन पर्थ्यो है। पहिला कति पर्थ्यो त? मान छिल्छन खुबेगवन, यहाँ बुझ्नुपर्छ। अब अहिले फेरि हारिन डिस्काउन्ट गरेर फेरि उनीहरूले कतिमा दिएको छ त? बम्पर डिस्काउन्ट सहित 12,900 है।
यसलाई कोरियनमा भन्दा मान इछन खुबेगन भनेपछि यसले कति डिस्काउन्ट पायो त? 17,900मा पहिला 17,900को जुन अङ्गुर थियो एक बाकस, त्यसलाई चाहिँ अहिले 12,900 दियो भनेपछि उसले कति त ओछनन है 5,000 वन चाहिँ के पाएको छ त डिस्काउन्ट है, किन्ने मान्छेलाई भनेको सस्तोमा दिएको छ। अनि अर्को कुरा यहाँ दिएको छ युजी भनेको टिस्यु पेपर, युजी भनेको टिस्यु पेपर, टिस्यु पेपर चाहिँ यल थुगे 12वटा है, 12वटालाई पहिला कति पर्थ्यो? मान सामछन ओबेगवन पर्थ्यो भने अहिले उनीहरूले हारिङका साथ कतिमा दिएका छन् त? मानवनमा दिएका छन्। भनेपछि यहाँ उनीहरूले उनीहरूको पैसा कति बच्ने भयो त किन्ने मान्छेको? 3500 वन है, सामछन ओबेगवन चाहिँ उनीहरूले के पाउने भयो त? हारिङ छुट पाउने भयो है। अब यसैको आधारमा हामीले मिल्ने कुरा छान्ने हो, यहाँ जुन इन्फर्मेसन दियो त्यसैको आधारमा। अब एकमा हेरौँ त, युजिनुन हारिनुल आन हाम्निदा भन्छ, टिस्युमा छुट छैन भन्छ। अब यहाँ हेर्नुहोस् त, टिस्युमा छुट कति दिएको थियो त? 3500 वन है। यो गलत भन्यो नि, छैन भन्यो भनेपछि मिल्यो त? मिलेन, यसरी बुझ्नुपर्छ। दुईमा खुअल सिबिइल काजी सागे फाम्निदा भनेको छ, सेप्टेम्बर 12 सम्म सस्तोमा बिक्री गरिन्छ भन्छ। अब यहाँ यसले सुरु गरेको यो डिस्काउन्टको अफर सुरु भएको कहिले त? सेप्टेम्बर 12 देखि 15 सम्म। यसले भन्यो सेप्टेम्बर 12 सम्म सस्तोमा बिक्री गरिन्छ भन्छ, 12 सम्म हो कि 15 सम्म अरे लास्ट डेट 15 सम्म, त्यही भएर यो पनि मिल्यो मिलेन। यसरी बुझौँ। अर्को साम्बनमा फोदोनुन हान साङ्जाए मान छिल्छन खुबेगोन इम्निदा भनेको छ, अङ्गुर एक बाकसको मूल्य 17,900 वन हो भन्छ है। अब अङ्गुर एक बाक्सको मूल्य 17,900 वन भन्छ, पहिला पहिला मूल्य यति हो, अहिले उनीहरूले कतिमा किन्न पाउँछन् त? 12,900 भनेपछि यो पनि मिलेको छ त? मिलेको छैन है। अहिलेको रिसेन्ट प्राइसलाई हेर्नु पर्यो नि त हामीले, पुरानो प्राइस ट्यागलाई हेरेर भयो। पुरानो प्राइस ट्याग कति दिएर काटेको छ त? 17,900। अहिले फेरि उनीहरूले चाहिँ हारिनका साथ कतिमा दिएछन्? 12,900। त्यही भएर यो पनि मिलेन है। साबुन खोल्लानुन हान बेङ्गोल सामेन हान बेङ्गोल थ जुम्निदा भन्छ। कोल्ला कोका कोला एक बोतल किन्दा अर्को बोतल निशुल्क दिन्छ भन्छ। भनेको भैँसी किन्दा पाडो उपहार भने जस्तो, यो एउटा किन्दा एउटा फेरि, बुझ्नुभयो? एक बोतल कोल्ला खोल्ला किन्यो भने के पाइन्छ? अर्को बोतल फ्री पाइयो भने, चाउचो किन्दा सुप फ्री भने जस्तो हो कि, त्यसरी बुझ्नु होइन। ल नुन फ्री भने जस्तो। ल भनेपछि यसको सही उत्तर के रहेछ? 4 है। कोला भनेको के त? कोका कोला एक बोतल किन्दा अर्को बोतल निशुल्क छुम्निदा भनेको दिन्छन्, दिन्छ भनेको, त्यही भएर 4 को एन्सर है। लेख्दा हुन्छ त्यसलाई सबैले लेखौँ। ओभन यहाँ भनेको छ थाम खुरुलिकको तलको हरफलाई पढेर नेउगा खातुन विषयवस्तुसँग उस्तै खसुल कुरालाई खुरुसिप्से छान्नुहोस् भनेको, तलको लेखलाई पढेर सामग्रीसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यसको पनि हामी प्यासेज पढ्छौँ जुन मुनमा छङ्गोमा दिएको थियो त्यसैको आधारमा, त्यही भएर काटछाँट गरेर केही कुरा ल्याएर चाहिँ यहाँ राखिदिएको छ, त्यसैलाई हामी पढ्छौँ होइन। केही इन्फर्मेटिभ कुराहरू छ, छोटो हो, छोटो मिठो छ प्यासेज, त्यसैलाई पढेर हामी एन्सर छान्छौँ है। ल यसलाई सबैले लेख्नुभयो भयो, अब अगाडि बढौँ। ल एकछिन समय दिएको हुन्छ, त्यो समय अवधिभर तपाईँले चाहिँ लेखेर पनि भ्याउनुपर्छ है। यहाँ भनेको छ छैगुने भनेको हालसालै भर्खरै भनेको, छैगुने भनेको हालसालै भर्खरै भनेको, छैगुने भनेको हालसालै भर्खरै। हाङ्गुगेसनुन कोरियामा चाहिँ मुइन फान्मेजमी भनेको स्वचालित पसलहरू जुन चाहिँ मानवरहित रहेको हुन्छ, जहाँ चाहिँ मान्छेहरू हुँदैनन् होइन, त्यो चाहिँ कस्तो त अत्याधुनिक प्रविधिहरू युज गरेर स्वचालित रूपमा मानवरहित पसलहरू नुलगो सुविधा वृद्धि हुँदैछ भन्छ है। बुझ्नुभयो? फान्मेजम भनेको बिक्री केन्द्र। ओके, हालसालै कोरियामा स्वचालित पसलहरूको अथवा बिक्री केन्द्रहरूको सङ्ख्या चाहिँ नुलको सुविधा बढ्दैछ भन्छ। नुल्दा भनेको बढ्नु है, नुल्दा भनेको बढ्नु। यसको वर्ड मिनिङ मैले अस्ति राखिदिइसकेको छु। छुल्दा भनेको घट्नु। ओके, वृद्धि हुँदैछ भन्छ। हालसालै कोरियामा जुन यो स्वचालित पसलहरूको सङ्ख्या छ त्यो बढ्दै गएको छ। मुइन फान्मे जमुन भनेको छ, मुइन फान्मे जमुन छिगोनी अपको फोथोङ 고객이 원하는 상품을 선택해서 직접 결제하는 방식으로 운행됩니다 भन्छ है। अनि यस्ता स्वचालित पसलहरूमा 직원이 भनेको कर्मचारी है, 없고 भनेको हुँदैनन्, 보통 प्राय है, 고객이 भनेको ग्राहकहरूले, 원하는 भनेको आफूले चाहेको अथवा आफूले इच्छ्याएको है, 상품을 सामानलाई 선택해서 भनेको छानेर 직접 प्रत्यक्ष 결제하는 भुक्तानी गर्ने, ओके, 방식으로 भनेको चाहिँ प्रणाली मार्फत 운행됩니다 सञ्चालन गरिएको हुन्छ अथवा सञ्चालन गरिन्छ भन्छ। अब यसको नेपाली ट्रान्सलेट के रहेछ त वास्तवमा? स्वचालित पसलहरूमा कर्मचारी हुँदैनन् र ग्राहकहरूले आफैले चाहिएको अथवा आफूले इच्छाएको सामान पहिला छानेर प्रत्यक्ष भुक्तानी गर्ने प्रणाली मार्फत सञ्चालन गरिन्छ। अर्को छ 대부분 भनेको अधिकांश, अधिकांश चाहिँ 스물네 시간 운행되고 있어 भन्छ है। अनि अधिकांश चाहिँ 24 घन्टा सञ्चालन हुन्छ। 언제든지 जहिलेसुकै 이용할 수 있습니다 प्रयोग गर्न पनि सकिन्छ। 또한 फेरि 한국어를 Korean भाषा 잘 못해도 राम्रोसँग नजान्ने अथवा राम्रो कोरियन भाषा नबुझ्ने नजान्ने भन्न खोजेको है, नजान्ने पनि 간편하게 सहज रूपमा 물건을 सामानलाई 살 수 있습니다 किन्न सकिन्छ भनेर भनेको छ है। अनि यसको हेरौँ यहाँ नेपाली ट्रान्सलेट। यी पसलहरू प्राय 24 घन्टा सञ्चालनमा रहने भएकोले जुनसुकै समय प्रयोग गर्न सकिन्छ। साथै कोरियन भाषा राम्रोसँग नबुझ्ने व्यक्तिहरूले पनि सजिलै सामान किन्न सक्छन्। भनेको कोरियन भाषाको सट्टामा त्यहाँ के रहेछ? अनको सेवा पनि हुँदो रहेछ कि, जस्तै अरू अन्य भाषाहरू जस्तै अङ्ग्रेजीमा राख्दैला होइन, बुझ्नुहुन्छ? अङ्ग्रेजीमा जस्तै कोरियन भाषा जान्दैन, यदि अङ्ग्रेजीमा त्यहाँ स्क्रिनमा होइन भाषा चेन्ज गरेर चाहिँ रोज्न सक्ने त्यस्तो सिस्टम चाहिँ विकास गरिदिएको हुन्छ है। भनेपछि उसले के गर्यो त? अङ्ग्रेजी भाषा छनौट गरेर उसले चाहिँ सामान किन्न सक्यो, अथवा आफ्नै देशको कुनै देशको मातृभाषा पनि त्यहाँ सिस्टममा हुन सक्यो। त्यो भयो भने उनीहरूलाई के भयो त? सामान किन्न अथवा सन्थे गर्नलाई सहज हुन्छ है। अब एकमा जाउँ। मुइन फान्मेजम सुगा भनेको स्वचालित पसलहरूको, सुगा भनेको सङ्ख्या है, स्वचालित पसलहरूको सङ्ख्या। छमजम भनेको बिस्तारै, क्रमिक रूपमा भनेको छमजम बिस्तारै। छुर थुलको सुविधा घट्दैछ भन्छ। छुर थुल्दा भनेको घट्नु, नुल्दा बढ्नु, छुल्दा भनेको घट्नु, छुर थुल्दा भनेको घट्नु है। यहाँ भन्यो यो स्वचालित पसलहरूको सङ्ख्या क्रमिक रूपमा घट्दैछ अथवा क्रमशः घट्दैछ भनेको छ। आजभोलि घट्ने क्रममा छ कि बढ्दो क्रममा छ अरे? बढ्दो क्रममा। त्यही भएर यो सही छ त? छैन होइन। दुईमा मुइन फान्मेजम एसनुन भनेको छ यो स्वचालित पसलहरूमा छिकवनी कामदारहरूले कर्मचारीहरूले खेसानुल थुवाजुमिदा है हिसाबमा मद्दत गर्छन् भन्छ है। यो स्वचालित पसलहरूमा कर्मचारीले भुक्तानीमा मद्दत गर्छन् अथवा हिसाब गर्नमा मद्दत गर्छन् भन्छ। त्यहाँ कर्मचारीको कुनै लेनदेन छ? छैन। स्वचालित पसल भनेकै कर्मचारी रहित हो, त्यही भएर यो पनि मिलेन है। तिनमा जाउँ। फामेदो भनेको रातिमा पनि मुइन फान्मेजमेस यो स्वचालित पसलहरूबाट मुलगनुल सालसु सामान किन्न सकिन्छ। रातिमा पनि मानवरहित पसलहरूमा अथवा यो बिक्री केन्द्रबाट, अथवा तपाईँले मानवरहित बिक्री केन्द्र भनेर पढेनुहुन्छ फान्मेजम भनेको, अथवा स्वचालित पसल भने पनि उही अर्थ। स्वचालित भनेको के त? अटोमेटिकली चलेको पसल। अटोमेटिकली भनेको जहाँ चाहिँ कामदार अथवा कुनै मान्छेको प्रत्यक्ष संलग्नता हुन्न है, जहाँ चाहिँ अत्याधुनिक जडा के उपकरणका डिभाइसहरू युज हुन्छन्, जस्तै सिसी क्यामेराहरू है, सेन्सर डिभाइसहरू, सेल्फ अर्डरिङ मेसिन होइन, बुझ्नुहुन्छ? ल, रातिमा पनि स्वचालित पसलहरूमा सामान किन्न सकिन्छ। किन त सकिन्छ नि, 24 घन्टा खुल्ने भएको भएर तपाईँले राति 12 बजे गएर सामान किन्न पनि सक्नुभयो होइन, यो सही हो। चारमा जाउँ। मुइन फान्मे जमन वेइनधुरी योङहागिए फुलफेन आम्निदा भनेको छ। यो स्वचालित पसल विदेशीहरूको लागि उपयोग गर्न फुलफेन आम्निदा भनेको असहज छ भन्छ। फेनादा सहज हुनु, फुलफेन आधा असहज हुनु। अब यो स्वचालित पसलहरू विदेशीको लागि चाहिँ प्रयोग गर्नको लागि असहज छ, गाह्रो छ भनेर भनेको छ, छैन नि है। यदि विदेशीले कोरियन भाषा जान्दैनन् भने उनीहरूलाई है अन्य भाषाहरूमा पनि सेवा चाहिँ प्रदान गरिने भएको भएर उनीहरूले सजिलै सामान किन्न सक्छन्। भनेपछि यो पनि चारको मिलेन। यसको सही उत्तर कति रहेछ त? तिनको है। यसको नेपाली ट्रान्सलेट लेख्न छ भने लेख्दा नि हुन्छ, तपाईँले एकछिन म समय दिन्छु तपाईँलाई है। बुझ्नुभयो यसले भनेको? बुझ्नु भएको छ है? बुझ्नु भएको छ? ल त्यसो भए हामी अगाडि बढौँ है त। अब थुत्की मुन्जेमा जान्छौँ। थुत्की मुन्जे एरबोन छालफोस्यो थुत्की है। अब एकमा भनेको छ प्रश्न के गर्यो होला हेर्नुहोस् त। एकमा थुरुन थाउमुल थुत्को भनेको छ। थाउमुल थुत्को भनेको तलको चाहिँ यो प्रश्न सुनेर फिनखाने खाली ठाउँमा आलमाजुन गसुल मिल्ने कुरा खोरुसिप्स्यो छान्नुहोस् भनेको छ। तलको कुरा सुनेर खाली ठाउँमा उपयुक्त उत्तर छान्नुहोस् अथवा चयन गर्नुहोस् भनेको छ है। अब यहाँ सु पछाडि केही भन्छ, जोड्छ, एउटा शब्द भन्छ, त्यो शब्द जे भन्यो त्यही छान्ने हो है। पहिला प्रश्न बुझौँ अनि म लिसनिङ प्ले गर्छु। दुईमा जाउँ। थाउमल थुत्को थुरुन नेउङ्वा ख्वाङ्गे इनुन खुरिमुल खुर्सिप्स्यो। तलको कुरा सुनेर सुनेको सामग्रीसँग सम्बन्धित चित्र छान्नुहोस्। अब यहाँ खाप अथवा खागेक चाहिँ भन्छ है। यो सिनबालको यति पर्छ भनेर मूल्य, खाप खागेक भनेको मूल्य भन्छ, त्यो छान्ने हो है। तिनमा थु सारामुन मुहसे थिए मारागो स्मिका, दुईजनाले के को बारेमा कुरा गर्दैछन् भनेर यहाँ यिनीहरूको टपिक कन्टेन्ट के हो त, त्यो कन्टेन्ट बुझ्छौँ हामी। साबन थाउमल थुतको इयजुनुन माल्लो खाजाङ आलमाजुन गसुल खुर्सिप्स्यो। तलको कुरा सुनेर त्यसपछि आउने सबैभन्दा उपयुक्त उत्तर छान्नुहोस् भनेको छ है। यसमा उसले प्रश्न गर्छ, हामीले एन्सर छान्छौँ। ओभनमा जाउँ। य जानुन योगी वे वासुनिका, मैले यहाँ किन आइन् भनेर सोधेको छ। उसले चाहिँ केही कारण भनेको छ त्यो यजाले है। त्यो चाहिँ हामी लिसनिङ सुनेर पत्ता लगाउँछौँ है। ल म यहाँ लिसनिङ प्ले गर्छु, ट्र्याक 77 छाल थ्रुसी है, राम्रोसँग सुन्नुहोस्। Track number 77।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
수박.
Okay, सुबाक कहाँ भन्यो? सुबाक, सुबाक दुईमा भन्यो है, सुबाक। यसको एन्सर दुई भयो। सुगन, सुगन भनेको के भन्थ्यो? टावेल, यो भएन। सुअप कक्षा, सुसुल भनेको फेरि अपरेसन, सुसुल भनेको अपरेसन है। यसको एन्सर दुई भयो है। नेक्स्ट क्वेसन ल, इभनमा जानु।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 운동화가 얼마예요?
45,000원이에요.
ओके, यसले भन्यो उन्दोङवानुन हलमा हो भनेको छ। स्पोर्ट्स सुजलाई कति हो? सामान ओछनोनियो भन्छ। सामान ओछनन भनेर कहाँ भनेको छ हेर्नुहोस् त, इभनमा यो सामान ओछनन हो है। यो एन्सर भयो। यसलाई के भन्छौँ? सामान ओछनन, यो होइन। सामानको ओमान सामछनन, यो होइन। यसको फेरि ओमान साछनन, यो पनि होइन। यसको छङ्दाप चाहिँ इभन। ओके, सामनमा जाउँ। थु चारामन मुहसे थे माराको स्मिका, दुईजनाले के को बारेमा कुरा गर्दैछन् भनेर त्यहाँ भनेको छ है।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 티셔츠는 5만 원이에요.
ओके, यसले के भन्यो? यी थिसेसनुन ओमानोन यो भन्छ। यो टी सर्टको ओमानोन हो, 50,000 वुन हो भनेर भनेको छ है।
셔츠가 비싸네요.
अनि यजाले भन्छ थिसेचुका पिसान्ने हो भन्छ है। टी सर्ट चाहिँ महँगो रहेछ भन्छ है।
좀 깎아주세요.
क्रम काका चुस्यो, त्यसो भए घटाइदिनुहोस् भनेर बार्गेनिङ गरिरहेको छ।
ओके, यसको चाहिँ कन्टेन्ट सकियो। अब यहाँ हेरौँ, 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेर है। 1번 가격 मूल्य हो, हो नि, पैसाकै कुरो छ हैन, यो एन्सर भयो। नाल्सी मौसम हो होइन, सामान छाङ्सो स्थान यो पनि होइन, साबन छिगप पेसा यो पनि होइन। यसको 정답 1번 3को 1 है। 4मा जाउँ, त्यहाँ तलको कुरा सुनेर त्यसपछि आउने सबैभन्दा उपयुक्त उत्तर छान्नुहोस् भनेको छ। अब म 4को साबनको प्ले गर्छु।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
사장님, 이 바지 다른 색깔도 있어요?
사장님 이 바지 साउज्यू है, साउजी 이 바지 यो प्यान्ट थारुन सेक्कालो भनेको अर्को कलरमा, सेक्काल भनेको कलर है, अर्को रङमा, सेक भनेको कलर रङ, सेक्काल भनेको पनि कलर रङमा इसयो छ भन्ने टाइपको क्वेसन गरेको छ है। अनि अब हामीले एन्सर छान्ने हो है, अर्को कलरमा पनि छ भनेर सोध्यो। अब एकमा जाउँ, फाजिनु नलमा यो प्यान्टलाई कति हो भनेर मूल्य सोध्ने हो त, मिलेन नि। दुईमा जाउँ, हानभरे सामान ओन यो भनेको छ एक जोडीको बल भनेको कपडाको जोडी गन्दा है, कपडाको सेट गन्दा हामी कुनै युज गर्छौँ बल है। एक जोडीको सामान वन यो भन्छ, एक जोडीको मूल्य 40,000 वन हो भन्छ, यो पनि भएन है। सामानमा छोङ्गी खाबाङे चोम नचुस्यो भनेको छ, कागजको झोलामा अलिकति हालिदिनुहोस् राखिदिनुहोस् भन्छ, यो मिल्यो त है। साबन हायनसेक्तो इन्नुन्दे होया द्रिलकायो भनेको छ, सेतो रङ पनि छ देखाइदिउँ कि भन्न खोजेको कि, सेतो रङको छ देखाइदिउँ कि भनेको मिल्यो नि है। उसले सोधेको थियो के त, अरू कलरमा छ कि छैन भनेर सोधेको थियो, यो भएर के भन्ने त हायनसेक्तो इन्नुन्दे होया द्रिलकायो, सेतो रङमा छ त्यसैले देखाइदिउँ कि, लकायो उल्काले के भन्छ औँकी रौँकी है, सेतो रङमा पनि छ देखाइदिउँ कि भनेर भनेको, त्यही भएर एन्सर साको भयो। ओके, अनि ओभनमा प्रश्न छ 여자는 여기 왜 왔습니까? केटी यहाँ किन आइन् भनेर सोधेको छ। अब त्यो केटी त्यहाँ आउनुको कारण के रहेछ त्यसलाई सुनेर पत्ता लगाउँछ।
1. 바지는 얼마예요?
Option बनिरहेको छ है यसको।
2. 한 벌에 4만 원이에요. 3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요?
Okay, 5번 잘 들으시오.
5번. 여자는 여기에 왜 왔습니까? 어서 오세요. 뭘 찾으세요?
바지가
अब यहाँ भनेको छ असोसियो मुह छाजुसियो भनेको छ हैन, कृपया आउनुहोस् के खोज्दै हुनुहुन्छ भनेको छ। फाजिगा भनेछ है, प्यान्टको कुरा छ त्यहाँ हेर्नु।
좀 커서 바꾸려고요.
फाजिगा चुम खस भनेको प्यान्ट अलिकति खुदाबाट खस भनेको ठुलो भएर फाकुरे गयो भनेको साट्ने विचारमा छु भनेर यो जाले भन्छ है। प्यान्ट के भयो अरे नमु खस, ज्यादै ठुलो भएर त्यही भनेछ। अब सकियो यसको है, यति रहेछ। अब 여자는 여기에 왜 왔습니까? केटी यहाँ किन आइन् भनेर सोधेको छ है। 1번 바지를 교환 हारेको भन्छ, प्यान्ट साट्नको लागि हो त, खेवन आधा भन्नु र फाकुदा भनेको त साट्नु, सामान दिने अर्को सामान लियो, एन्सर भयो। दुईमा 바지를 환불 हारेको भन्छ, प्यान्ट चाहिँ फिर्ता गरेर आफ्नो पैसा रिफन्ड लिनलाई भन्छ, पैसा फिर्ता लिन भन्छ है। प्यान्टको रकम फिर्ता गर्नको लागि लिनको लागि भनेको यो हो त होइन, पैसा फिर्ता लिनु चाहिँ होइन। तिनमा सिनबारुल खेवन हारेको भनेको छ, जुत्ता साट्नको लागि भन्छ। जुत्ता साट्ने कुरा छ त छैन नि होइन, उसले फाजी बनाएछ। साबन सिनबारुल वानबुल हारेको भन्छ, जुत्ता चाहिँ रिफन्ड गर्नको लागि अथवा जुत्ताको पैसा फिर्ता लिनको लागि भनेर भनेको छ। भनेपछि यसको एन्सर के रहेछ? एक हो है। फाजिरुल खेवान हारेको प्यान्ट साट्नको लागि भनेर भन्छौँ। खेवन आधा भन्नु र फाकुदा साट्नु हो। ल, यदि यसको चाहिँ थुत्की छिमुन भनेको छ सुनाइको स्क्रिप्ट जुन चाहिँ यहाँ भनेको थियो त्यो स्क्रिप्ट चाहिँ यहाँ छ है, बुझेन भने मात्र हेर्नु होला हैन। अब हामी फेरि यसको चाहिँ एकचोटि फेरि प्रयास पनि गर्छौँ है। लिसनिङ ओके, धेरैले लिसनिङ गाह्रै मान्नुहुन्छ। ल, एकदेखि छाल तुरुसियो।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
수박.
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 운동화가 얼마예요?
45,000원이에요.
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 티셔츠는 5만 원이에요.
티셔츠가 비싸네요. 좀 깎아주세요.
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
사장님, 이 바지 다른 색깔도 있어요?
1. 바지는 얼마예요? 2. 한 벌에 4만 원이에요. 3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요? 5번. 여자는 여기에 왜 왔습니까? 어서 오세요. 뭘 찾으세요?
바지가 좀 커서 바꾸려고요.
ओके, यो च्याप्टर पनि सकियो है।